अहिलेको अवस्थामा स्वास्थ्य बिमामा तपाईँले एउटा परिवारले 3500 तिरेपछि 1 लाखको चाहिँ उसले बिमा पाउँछ होइन, त्यो 5 जनाको लागि 1 लाख हो कि, तर त्यसको पहुँच चाहिँ तपाईँको 29%, 39% जति मात्र पुग्न सकेको छ। आज 7-8 वर्षसम्म स्वास्थ्य बिमा किन अलपत्र पर्यो, किन भुक्तानी गर्न सकेको छैन, किन पहुँच यदि कम मात्र छ, किन मानिसहरूले त्यसलाई रिन्यू गरिराख्नु भएको छैन? यसमा धेरै कमी कमजोरी छ। त्यो कमी कमजोरीलाई पुरा यसलाई चाहिँ सुधार्न सकिन्छ। मसँग त्यसको योजना छ। त्यसैले पनि विशेष त म राजनीतिमा आएकै स्वास्थ्य क्षेत्र हेर्नको लागि, अन्य क्षेत्र हेर्नको लागि अन्य विज्ञहरू हुनुहुन्छ नै होइन। भनेको मैले मेरो करियर छोडेर एउटा सर्जरी गरिरहेको अपरेसन कोठालाई छोडेर मैले आउनुको अर्थ नै स्वास्थ्य क्षेत्र कमजोर भयो, यो बिमा मार्फत चाहिँ यसलाई सुधार्नुपर्नेछ। प्रत्येक औषधिहरू स्वास्थ्य बिमा मार्फत आउनुपर्छ, प्रत्येक उपचार स्वास्थ्य बिमा मार्फत आउनुपर्छ। बरु नागरिकहरूले बत्ती, पानी, बिजुली, यो तपाईँको धारामा पानी नआउने धाराको कर तिरिराख्नु भएको छ भने उनीहरूको जीवन बचाउने स्वास्थ्य क्षेत्रको उहाँहरूले कर पनि तिर्न सक्नुहुन्छ, अथवा बिमालाई मजबुत बनाउने, पहुँच बढाउने यो विभिन्न योजनाहरू छन्। यसको मैले चाहिँ मुख्य स्वास्थ्य बिमालाई चाहिँ आधार बनाएर सुधार गर्ने चाहिँ सोचेको छु। त्यसबाहेक पनि हाम्रो आयुर्वेदिक क्षेत्र अलपत्र छ। नेपाल भनेको संसारभरि नै आयुर्वेदिक क्षेत्रको लागि हब बन्न सक्ने ठाउँ हो। नेपालका जडीबुटी, पहाडमा भएका जडीबुटीहरूलाई प्रशोधन गरेर जडीबुटी प्रशोधन केन्द्रहरू बनाउन सकिन्छ र संसारभरि हामीले चाहिँ नेपालमा उत्पादन भएको जडीबुटी र आयुर्वेदिक मेडिसिनहरू चाहिँ वितरण गर्न सकिन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।